ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल फागुन 29 गते बुधबार हो। तदनुसार 2019 मार्चको 13 तारिक फागुन शुक्ल पक्ष सप्तमी तिथि रात्रिको 12:16 उपरान्त अष्टमी तिथि लाग्नुहुनेछ। रोहिणी नक्षत्र रात्रिको 1:26 उपरान्त मृगशिरा नक्षत्र विष कुम्भ योग बिहानको 11:03 उपरान्त प्रीतियोग गरकरण आनन्दादि योगमा शुभ योग चन्द्रमा वृष राशिमा रहनुहुनेछ। चन्द्रमा आज दक्षिण दिशामा रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने तपाईँले पूर्व फर्केर गर्न सक्नुहुने देखिन्छ। यात्रा पूर्वको र दक्षिणको सिधै जुट्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर अनि यात्रा गर्नु तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा लाभ बेला चल्नेछ बिहानको 6:20 देखि 7:48 यो शुभ समय भएकोले तपाईँले महत्त्वपूर्ण कामहरू बिहानै गर्न सक्नुहुने देखिन्छ। त्यसपछि अमृत बेला चल्नेछ 7:48 देखि 9:17 यो पनि अत्यन्त शुभ बेला हो। आजको सर्वोत्तम बेला अमृत बेला नै भएकोले तपाईँले 7:48 देखि 9:17 महत्त्वपूर्ण कामहरू र यात्राहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि काल बेला चल्नेछ 9:17 देखि 10:45 यो अशुभ बेला भएकोले महत्त्वपूर्ण काम नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 10:45 देखि 12:13 यो पनि शुभ बेला भयो, तपाईँलाई महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 12:13 देखि दिउँसोको 1:42 यो अत्यन्त अशुभ बेला हो। यसमा राहुकाल बेला पनि 12:13 देखि 1:42 रहने भएकोले तपाईँले हरेक महत्त्वपूर्ण कामहरू यो राहुकाल बेलामा छल्नुहोला। त्यसपछि उद्वेग बेला चल्नेछ 1:42 देखि 3:10 यसमा पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि चर बेला चल्नेछ 3:10 देखि 4:39 चर बेलामा सामान्य काम मात्र जुट्ने देखिन्छ भने लाभ बेला चल्नेछ 4:39 देखि 6:07 लाभ बेलामा तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका व्यक्तिहरूका लागि आज वाणी स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको बोलीको प्रभाव उच्च रहने देखिन्छ। आज धन आर्जनका स्रोतहरू पनि बढ्ने देखिन्छ। अत्यन्त ठुला विशिष्ट मान सम्मान मिल्न सक्ने योगहरू पनि बन्ने देखिन्छ। नयाँ कामहरू हात पार्दै तपाईँले अगाडि बढ्न सक्नुहुने दिन रहेको छ। महत्त्वपूर्ण भेटघाटमा रमाउने अवसरहरू जुट्नेछन्। ठुला धनका स्रोतहरू फेला पार्न तपाईँ सफल हुनुहोला। बोलेर अरूलाई पट्याउन सक्ने दिन रहेकोले तपाईँको बोलीमा सबैले विश्वास गर्नेछन्। शुभ दिन रहेको छ, अगाडि बढ्नुहोला। वृष राशि। वृष राशिका लागि आज लग्न स्थान भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज शारीरिक स्फूर्ति बढ्नेछ। तपाईँले सोचेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज तपाईँलाई मनोबल पनि बढ्नेछ। आम्दानीका नयाँ स्रोतहरू पनि तपाईँले फेला पार्न सक्नुहुने देखिन्छ। भोज भतेरमा तपाईँलाई आमन्त्रण हुन सक्छ। तपाईँलाई मिष्टान्न भोजन प्राप्तिको योग पनि बन्ने देखिन्छ। आज सर्वत्रबाट सुख पाउने दिन रहेको छ वृष राशिका मित्रको लागि। मिथुन राशि। मिथुन राशिको 12औं स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। खर्च स्थानको चन्द्रमाले खर्चको वेग बढ्नेछ। तपाईँको खर्चको कारणले आज तपाईँलाई मानसिक तनावमा राख्न सक्छ। खर्चलाई नियन्त्रण गर्दै अगाडि बढ्नुहोला। बुद्धिले पनि समयमा साथ नदिने हुँदा तपाईँको बौद्धिक क्षेत्रमा कमजोरी देखिन्छ, विचार गर्नुहोला। धननाश हुने योग रहेको छ। तपाईँलाई झुट्टा आरोप लाग्न सक्छ, माल सामान हराउन सक्छ। त्यसैले इष्ट देवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। कर्कट राशि। कर्कट राशिको आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। लाभ स्थानको चन्द्रमा अत्यन्त लाभ गर्ने दिन रहेको छ। तपाईँले नयाँ आम्दानीका स्रोतहरू फेला पार्न सक्नुहुने देखिन्छ। अरूको उचित सहयोग प्राप्त हुने देखिन्छ। आज तपाईँले मनैकी धन कमाउने अवसरहरू पनि जुट्ने देखिन्छ। वैदेशिक यात्राबाट अथवा विदेशबाट कसैले तपाईँलाई रकम पठाउन सक्ने दिन रहेको छ। राज्यले तपाईँको भावनाको कदर गर्नेछ। परिश्रमको उच्च मूल्याङ्कन हुने देखिन्छ। वैदेशिक क्षेत्रमा तपाईँलाई सफलताको योग रहेको छ। आज समग्रमा लाभयुक्त दिन रहेको छ कर्कट राशिका मित्रको लागि। सिंह राशि। सिंह राशिका लागि आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कर्मठ दिन रहेको छ। आज चन्द्रमाले तपाईँलाई एकदमै बलियो साथ दिने देखिन्छ। आज राज्य तथा तपाईँलाई राजनीतिक क्षेत्रमा आज वर्चस्व देखिन्छ। मनोबल बढ्नेछ। काममा सजिलै सफलताको योग रहेको छ। सामाजिक कार्यमा पनि तपाईँलाई सफलताको दिन रहेको छ। सिंह राशिको लागि आज कर्मठ दिन रहेको छ। कन्या राशि। कन्या राशिको लागि आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। भाग्यले साथ दिनेछ। काममा सुधार आउनेछ। तपाईँको आज धार्मिक तथा कुनै पर्यटकीय यात्राहरूको सम्भावना देखिन्छ। आर्थिक उन्नतिको अवसरहरू प्राप्त हुने दिन रहेको छ। आज तपाईँलाई सुमधुर सम्बन्धहरूमा रमाउने अवसरहरू जुट्नेछन्। लामो यात्राको योग पनि बन्ने देखिन्छ। विदेशी यात्रा पनि कन्या राशिको लागि जुराउने दिन रहेको छ, राम्रो छ। तुला राशि। तुला राशिको अष्टम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज राम्रो दिन छैन। स्वास्थ्यमा अचानक समस्याहरू देखिनुपर्छ, अलि विचार गर्नुहोला। तपाईँलाई स्वास्थ्यको बाधाले कमजोरी दिन सक्छ, मानसिक चिन्ता राख्न सक्छ। स्वास्थ्यलाई विचार गर्दै इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। महत्त्वपूर्ण काममा ध्यान नदिनुहोला। आज वृश्चिक राशि। वृश्चिक राशिको लागि सप्तम स्थानमा चन्द्रमा हुनुहुन्छ। प्रेम सम्बन्ध बलियो हुने दिन रहेको छ। वैवाहिक सम्बन्धमा तपाईँलाई आज अत्यन्त शुभ देखिन्छ। व्यापारिक मित्रको लागि आज शुभ दिन रहेको छ। तपाईँले महत्त्वपूर्ण कामहरू अगाडि बढ्न सक्नुहुने दिन रहेको छ। त्यसरी प्रशस्त लाभ गर्दै अगाडि बढ्न सक्नुहुने दिन रहेको छ। धनुराशि। धनुराशिका लागि आज छैटौँ स्थानमा चन्द्रमा हुनुहुन्छ। छैटौँ चन्द्रमाले शत्रुहरू तपाईँलाई पल पल कमजोरी दिन प्रयत्नरत देखिन्छन्, तैपनि शत्रुलाई जित गर्न सक्ने अवस्थाहरू बन्ने देखिन्छ। चन्द्रमाले तपाईँलाई आज शुभ फल दिने देखिन्छ। तपाईँले विश्वास गरेकाले तपाईँलाई आज साथ दिनेछन्। शत्रु बढे पनि प्रतिस्पर्धीहरूलाई तपाईँले आफैले पार लाउन सक्ने दिन रहेको छ। अलि अगाडि बढ्नुहोला, प्रतिस्पर्धी दिन रहेको छ धनुराशिका मित्रहरूको लागि। मकर राशि। मकर राशिका लागि आज पञ्चम स्थान बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। बुद्धिस्थानको चन्द्रमाले बुद्धिको तीव्रताले काममा सुधार आउने देखिन्छ। सन्तान सुख प्राप्त हुनेछ। तपाईँको बौद्धिकताको कदर हुनेछ। आज तपाईँलाई उचित मान सम्मान मिल्ने दिन रहेको छ। शत्रुहरू निष्क्रिय हुनेछन्। शैक्षिक क्षेत्रमा पनि उच्च प्रगतिको योग रहने देखिन्छ। ऐतिहासिक सफलताको दिन रहेकोले मकर राशिका लागि आज बुद्धिस्थानको चन्द्रमा बौद्धिक क्षमता वृद्धिको दिन रहेको छ। कुम्भ राशि। कुम्भ राशिको आज सुख स्थानको चन्द्रमा हुनुहुन्छ। आज मानसिक सुख बढ्नेछ। तपाईँको परिवार तथा आज इष्टमित्रलाई आज सहयोग गर्ने र उहाँहरूसँग बस्ने दिन रहेको छ। सानै प्रयासले पनि सफलतादायक जिन्दगी देखिन्छ। आज तपाईँलाई वाहन सुख प्राप्तिको योग बन्ने देखिन्छ। घर घडेरी जोड्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ भने आजको लागि निकै राम्रो दिन रहेको छ। मीन राशि। मीन राशिको लागि आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। सबैले तपाईँको प्रशंसा, कामको प्रशंसा गर्ने देखिन्छ। धनमालहरू हात लाग्न सक्छ। आज सानो यात्राको योग पनि भन्ने देखिन्छ। तपाईँको प्रशंसा सबैले गर्नेछन्। तपाईँको मूल्याङ्कन सबैले गर्नेछन्। आज तपाईँको उच्च क्षमताको सबैले कदर गर्दै अगाडि बढ्ने दिन रहेको छ। उच्च लाभ दिन रहेको छ मीन राशिका मित्रको लागि। अन्य दिन पनि यहाँहरूको बाह्र बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। हस्त, नमस्ते। ओम कराग्रे वसति लक्ष्मी।